श्रीमद्भाग्वतम् माहापुराण चर्तुथ स्कन्ध अथ एकोनबिंशो अध्याय। मैत्रेय उवाच। अथ दीक्षित राजा तु हयमेध सतेन स ब्रह्मावर्ति मनोक्षेत्रे यत्र प्राची सरस्वती तदवेम प्रत्यय भगवान् कर्मातिशयमात्मानो शतक्रतुर्न ममृषे पृथुर्यज्ञमहोत्सवम्। यत्रं यज्ञपति साक्षात् भगवान् हरिरीश्वर अन्नो भूयेत सर्वात्मा सर्वलोकगुरु प्रभु। अन्नितो ब्रह्म सर्वाभ्यां लोकपालै सानुगै उपगीयमानो गन्धर्वै मुनिभिश्चाप्सरो गणै। सिद्धा विद्याधरा दैत्य दानवा गुह्यकादय सुनन्द नन्द प्रमुख पार्षद प्रवरा हरे। कपिलो नारदो दत्तो योगेश सनकादय तमन्नियुर्भागवतां ये च तस्य वनोत्सुक। यत्रं धर्मदुगां भूमि सर्वकामदुगां सती दोग्धिं स्माभीप्सतानार्थां यजमानस्य भारत। मैत्रेयजी भन्नुहुन्छ, हे विदुर महाराज मनुको ब्रह्मावर्त क्षेत्रमा जहाँ सरस्वती नदी पूर्वमुखी भएर बग्दछिन्, राजा पृथुले 100 अश्वमेध यज्ञ गर्ने दीक्षा लिए अर्थात् निश्चय गरे। यो देख्दा शतक्रतु 100 यज्ञ गर्ने भगवान इन्द्रलाई पृथुको कर्म त मेरो भन्दा पनि ठुलो हुन लाग्यो भन्ने विचार भएर यसैले उनले यज्ञ रूप महान उत्सवलाई यिनले सहन सकेनन्। महाराज पृथुको यज्ञमा सबका अन्तरात्मा सर्वलोक पूज्य जगदीश्वर भगवान हरिले यज्ञ स्वरूपले साक्षात् दर्शन दिनुभएको थियो। उहाँको साथमा ब्रह्मा रुद्र तथा आफ्नो आफ्नो अनुचर साथमा लिई लोकपालहरू समेत आएका थिए। यसबेला गन्धर्व मुनि र अप्सराहरू प्रभुको कीर्ति गाइरहेका थिए। सिद्ध महाव्य सिद्ध विद्याधर दैत्य दानव यक्ष नन्द सुनन्दादि भगवानका मुख्य मुख्य पार्षद एवं सदा भगवानको सेवाको निम्ति उत्सुक रहने कपिल नारद दत्तात्रेय र सनकादि योगेश्वरहरू पनि उहाँसँग आएका थिए। भारत त्यस यज्ञमा यज्ञको सामग्री दिने पृथ्वीले कामधेनु भएर यजमान पृथुको समस्त कामना पूर्ण गरेकी थिइन्। हो सर्वरासन्नाद्यं क्षीरदध्येन गोरसान् तरवो भूरिवस्मारणं प्रासुयन्तं मधुचित्। सिन्धवो रत्ननिकरान् गिरयोन्नं चतुर्विधम् उपायानामुपाजुनो सर्वे लोकसपालक। इति चादोच्छेजस्य पृथुस्तु परमोदयम् अनु असूयन् भगवान् इन्द्रं प्रतिघातमचीकरत्। चरमेणाश्वमेधेनं यजमाने यजस्पतिं वह्नि यज्ञपंसु स्पर्धन्नुपोवाह तिरोहित। तमत्रिर्भगवानश्चत्तोर्माणं व्यायसा आमुक्तमिव पाखण्डं यो अधर्मे धर्मविभ्रमम्। अत्रीणां चोदितो हन्तो पृथुपोद्रुमारथ अन्नुधावतं शक्रदतिष्ठं तिष्ठेति चाब्रवीत्। त्वं तादृशाकृति विस्मिमिनि धर्मशरीरिणं जटिलं वसुनासन्नं तस्मै बाणं न मुञ्चति। वदान्निवृत्तिं तम्बुयं हन्तो ये अत्रिरचोदयेत् जयी यज्ञेहनं तातं महेन्द्रं विबुधादम्। नदीहरूमा पानीको सट्टा दाख उखु आदि सब प्रकारका रस बग्न लागेका थिए र मह बगाइरहने ठुला ठुला रुखको दुध दही, अन्न, घिउ आदि गरिएका किसिम किसिमका सामग्री समर्पण गर्दथे। समुद्रले अनेक रत्न, पर्वतले चार प्रकारका, भक्ष्य भोज्यले आचोष्य अन्य तथा लोकपाल सहितका सम्पूर्ण लोकले थरी थरीका उपहार समर्पण गर्दथे। भगवान इन्द्रले विष्णु भक्त पृथुको यस्तो असाधारण यज्ञको अभ्युदय सहन नसकेकाले डाहाले गर्दा यज्ञमा विघ्न पार्ने चेष्टा गरे। महाराज पृथुले आफ्नो अन्तिम यज्ञद्वारा भगवान यज्ञपतिले आराधना गरिराखेको बेलामा इन्द्रले डाहाले गर्दा गुप्त रूपले उनको यज्ञको घोडा चोरेर लगिदिए। अधर्ममा धर्मको भ्रम उत्पन्न गर्ने पाखण्ड वेशलाई कवचको रूपले धारण गरेका इन्द्रलाई अत्रि ऋषि आचार्यले घोडा लिएर आकाशको बाटो गरी जान लागेको देखे। अत्रि मुनिको प्रेरणाले पृथुका महारथी छोरा इन्द्रलाई मार्न भनी खुबसँग झुक्किएर उनको पछि पछि गएर पर्खी पर्खी भन्दै कराउन लागे। तर इन्द्रले शिरमा जटा र शरीरमा भस्म धारण गरेका थिए। इन्द्रको यस्तो रूपलाई देखेर धर्मात्मा पुरुष सम्झे। त्यसले उनीमाथि कुनै बाणको प्रहार गरेनन्। इन्द्रमाथि प्रहार नगरी फर्केर आएका राजकुमारलाई अत्रि ऋषिले फेरि इन्द्रलाई मार्न उत्साहित गर्दै भने, बाबु, तिम्रो यज्ञमा विघ्न खडा गराउने यो देवता मध्येको अधम इन्द्रलाई झट्टै मारिहाल। एवं वैन्यसुतं प्रोक्तस्तरमाणं विहायसा अन्नो द्रवदम्भि क्रुद्धो रावणं गृध्रराडिव। स्वसं रूपं च तद्भित्त्वा तस्मात् अन्तर्हितं सुराट विरह स्वपशुमादाय पितुर्यज्ञमुपेयिवान्। ततस्य चाद्भुतं कर्मं विचक्षे परमर्षय नामधेयं ददौ तस्मै विजिता चैति प्रभो। उपसृज्यं तमस्तीव्रं जारसु पुनररि ससालु ये पतसन्नो हिरण्ये रसनं विभो। अत्रि सन्दर्शयामासं त्वरमाणं विहायसा कपालखड्वाङ्गधरं वीरो नैनैमबाधत। अत्रीणां चोदि तस्मै सन्ददे विषय किं रुषां स्वसं रूपं च तद्दिता तस्थावन्तर्हितं स्वराट। वीरश्चासुमुपदायं पितृयज्ञमथा व्रजत् तदवद्यं हरे रूपं जगृहु ज्ञानदुर्बल। यानि रूपाणि जग्रिये इन्द्रो हयजीर्षया तानि पापस्य खण्डानि लिङ्गं खण्डं योच्यते। अत्रि मुनिले यस प्रकारसँग उत्साहित गरेकोले पृथुकुमार अति क्रुद्ध भई आकाशको बाटो गरी गइराखेको इन्द्रको पछि रावणको पछि जटायु दगुरे झैँ दौडिए। अनि स्वर्गपति इन्द्र यज्ञको घोडा एवं आफ्नो पाखण्ड वेशलाई छाडेर त्यहीँ अन्तर्ध्यान भएर ती वीर आफ्नो यज्ञ पशु लिएर पिताको यज्ञशालामा फर्केर आए। राजकुमारको यो अद्भुत पराक्रम देखेर महर्षिहरूले उनको नाम विजाताश्व राखे। यसपछि शक्तिशाली इन्द्रले त्यहाँ घोर अन्धकार उत्पन्न गरी लुकेर सुनको जन्जिरले बाँधिएको घोडालाई यज्ञको खम्बाबाट फुकाएर फेरि हरेर लगे। आकाशको बाटो गरी अतपथसँग गइराखेका इन्द्रलाई अत्रि मुनिले फेरि विजाताश्वलाई देखाइदिए। तर उनले कपाल र खडवाङ्ग लिएको देख्दा पृथुपुत्रले उनको बाटोमा कुनै प्रकारको बाधा पारेनन्। अत्रि मुनिले फेरि पनि उचालेकोले राजपुत्रले अति क्रुद्ध भएर इन्द्रलाई ताकेर बाण चढाए। यस्तो देख्न साथ देवराज इन्द्रले त्यो वेश एवं घोडालाई छाडेर त्यहीँ अन्तर्ध्यान भए। विजाताश्व पनि घोडा लिएर पिताको यज्ञशालामा फर्केर आए। त्यही बेलादेखि इन्द्रको त्यो निन्दित वेशलाई मन्दबुद्धि भएका मानिसले ग्रहण गर्न थाले। अश्वहरणको इच्छाले जुन जुन रूप धारण गरेका थिए ती पापका खण्ड अर्थात् चिन्ह हुनाले पाखण्ड भनिन लागे। लोकमा खण्ड शब्द चिन्हको वाचक हो। एवं इन्द्रिय हरे तेषुं वैन्ये यज्ञजिगांसया तद्गृहीत विसृष्टेषु पाखण्डेषु मतिर्निर्णाम्।
धर्मं मृत्युपधर्मेषु नग्नरक्तपटादिषु प्रायेण सज्जते भ्रान्त्या पेशलेषु च वाग्मिषु। तद्विज्ञाय भगवान् पृथु पराक्रम इन्द्राय कुपितो बाण मादत्तो द्यतकामुक। तं ऋत्विजं शक्रवादाभि सन्धितं विचक्ष्य दुष्प्रेक्षेम समरं सं निवारयामासुरो महामतेन युज्यते अत्रान्ये वद प्रचोदितात्। कियं मरो त्वान्तर्मीम्यार्थं नाशनं हयामये तस्रवासा हतस्तिसम् अयेतायामोपहवैरनन्तरं प्रसय्य राजन् जुवामतेतम्। इत्यामन्त्रे क्रतुपतिं विदुरास्या त्रिजोरुषा स्रुग्धस्थानं जुनोतोऽभ्यत्ये स्वयंभू प्रतिषेधत। यस प्रकारसँग जबदेखि महाराज पृथ्वीको यज्ञ विध्वंस गर्न यज्ञको घोडा चोर्दा इन्द्रले जुन जुन पाखण्ड रूप ग्रहण गरेर छाडिदिए, त्यही बेलादेखि ती ती रूपमा मानिसको प्रवृत्ति हुन थाल्यो, अर्थात् पाखण्डको सृष्टि भयो। नग्न र रक्तपटधारी विश्वमा मानिसको बुद्धि प्राय मोहित हुन्छ। वास्तवमा यी धर्म होइनन्, उपधर्म पाखण्ड हुन्। यी नास्तिक मत देख्नमा राम्रा एवं अनेक युक्तिले आफ्नो पक्षको समर्थन गर्दछन्। यसैले मानिसको बुद्धि भ्रममा परेकाले यी मतमा उनको रुचि हुन्छ। इन्द्रको यो कुचालको पत्ता लाग्न साथ परम पराक्रमी भगवान पृथुले झोकिएर आफ्नो धनुष उठाई त्यसमा बाण चढाए। यस बेला क्रोधको आवेशले गर्दा उनीतिर हेर्न सकिन्न थियो। असह्य पराक्रमी महाराज पृथुलाई इन्द्रको वध गर्न तयार परेको देख्दा ऋत्विजहरूले उनलाई यस कामबाट रोक्दै भने, हे राजन, तपाईँ बडो बुद्धिमान हुनुहुन्छ। यज्ञको दिशा लिएपछि यज्ञ पशुको हिंसा बाहेक अरू कुनै जीवको हिंसा गर्न उचित हुँदैन। यस यज्ञ कार्यमा विघ्न पार्ने तपाईँको शत्रु इन्द्र तपाईँको सुयशको डाले यसै निस्तेज भइराखेका छन्। हामी तपाईँको त्यो शत्रुलाई अमोघ मन्त्रद्वारा यहीँ बोलाउँछौँ र बलजफ्तीसँग त्यसलाई अग्निकुण्डमा होमिदिन्छौँ। हे विदुर, यजमानलाई यस प्रकारसँग शान्त गरेर ऋत्विजहरूले झोकै झोकले जब हातमा सुरुवाली इन्द्रको आह्वान गरेर होम गर्न आँटेका थिए, त्यही बेलामा ब्रह्माजीले त्यहाँ आएर उनीहरूलाई रोक्नुभयो। न वध्यो भवतामिन्द्रो यद्यज्ञो भगवत्तनु यं जिगांसतं यज्ञेनं यशेष्टास्तनवसुर। तदिदं पश्यितं महद्धर्म व्यतिकरं द्विजा इन्द्रेणानुष्ठितं राज्ञं कर्मै तद्बीजघां सत। पृथुकृते पृथुर्भूयात् एको न शतक्रतु अलं ते क्रतुविशिष्टैर्ये भवान् मोक्षधर्मवीत्। नैत्वात्मने महेन्द्राय रोषमातो मर्षे वावपि भद्रं ते उत्तम श्लोक विग्रहौ। मासिन् महाराज कृता सा चिन्ता निशमयास्मद्वशम् आदृतात्मा यद्यायतो दैवतं न कोर्तु मनोतिरुष्ट विशते तमोन्नम्। क्रतु विरमतामेशं देवेषु दुर्वग्रह धर्मवेदी करो यत्रं पाखण्डैरिन्द्रनिर्मितै। यवीरिन्द्रोपसंश्रेष्ठै पाखण्डै हारिवीर्जनं क्रियमाणं विचक्षैनै यस्ति यज्ञद्रोगसुमुट। उहाँले भन्नुभयो, हे ऋत्विजो, जसलाई तिमीहरू यज्ञपूर्तिको निम्ति मार्न उद्यत भएका छौ, ती यज्ञ नामक इन्द्र साक्षात् भगवानका अवतार हुन्। यज्ञद्वारा तिमीहरू जुन देवताको आराधना गर्न लागेका छौ, ती देवता उनैका अङ्ग हुन्। अतएव यिनलाई मार्न उचित छैन। हे ब्राह्मण हो, हेर, पृथुको यज्ञ कार्यमा विघ्न उपस्थित गर्न इन्द्रले जुन पाखण्डको सृष्टि गरेका छन्, त्यसले धर्मको कस्तो हानि भइराखेको छ। तसर्थ यिनीसित विरोध गर्न छोडिदेऊ, नत्र त अरू पनि पाखण्ड मार्गको प्रचार गर्नेछन्। फेरि राजा पृथुलाई भन्नुभयो, हे राजन, तपाईँ त मोक्ष धर्म जान्नुहुन्छ।
अत यी यज्ञका अनुष्ठानको तपाईलाई केही आवश्यकता नै छैन। राम्रोसँग गरिएका यी 99 यज्ञ नै सन्तुष्ट हुनुहोस्। तपाईँ र इन्द्र दुवै पवित्र कीर्ति विष्णु भगवानका अवतार हुनुहुन्छ। तसर्थ आफ्नै रूप इन्द्रप्रति क्रोध गर्नु उचित छैन। तपाईको कल्याण होस्। मेरो यो यज्ञ निर्विघ्नपूर्वक समाप्त भएन भन्ने कुरामा पिर नलिनुहोस्। श्रद्धासँग मेरो कुरा सुन्नुहोस्। जो मानिस विधाताले बिगारेको कामलाई पूर्ण गर्ने चेष्टा गर्दछ त्यसको मन अत्यन्त क्रोधले भरिपूर्ण भएर भयङ्कर मोहमा फस्न पुग्दछ। यो यज्ञलाई बन्द गर। यसैले गर्दा इन्द्रले चलाएको पाखण्डले धर्मको नाश भइराखेको छ। यज्ञ बन्द नगरेसम्म धर्मको यो ह्रास रोक्न सक्दैन। इन्द्रलाई यस कामबाट निवृत्ति गर्न बडो गाह्रो छ। कदाचित गर्न सक्नु भएछ भने पनि यसबाट पूजनीय देवगणको निरादर हुन्छ। तपाईको यज्ञमा विघ्न पार्ने र घोडालाई हर्ने इन्द्रले उत्पन्न गरेका जनतालाई मोहित गर्ने यी पाखण्डतिर समस्त दुनियाँ आकृष्ट हुन लागेको छ। यसैले तपाईले यतापट्टि दृष्टि दिनुपर्दछ। भवान् परित्रातुमियावतीर्णो धर्मं जनानां समयानुरूपं विनापचारात् बलोत्तमद्यं तद्देयतो विष्णुकलाशिवन्यै। सतं विमृश्यास्य भवं प्रजाय पते संकल्पनं विश्वसृजां पिपीप्री। ऐन्द्रे च मायामोपधर्म मातरं प्रचण्ड पाखण्ड पथं प्रभोजय। मैत्रेवाच। इत्थं स लोकगुरूणां समादिष्टो विंसां पदे तथा च कृत्वा वात्सल्यं मघोनापि च सन्ददे। कृता वा वृथस्नानाय पृथिवी भूरिकर्मणि वरान् दुदुस्ते वरदाये तदम्बरीषि तर्पिता। विप्रा सत्यासी सुस्तुष्टा श्रद्धया लब्ध दक्षिणा आशिषो युयुजु क्षेत्रादि राजाय सत्कृता। त्वया उता महाबाहो सर्वैव समागता पूजिता दानमानभ्यां पितृदेवर्षि मानव। हे पृथुजी, तपाईँ साक्षात् विष्णुको अंश हुनुहुन्छ। ज्ञानको दुराचारले धर्मलुप्त हुन लागेको देखेर जनताको समयोचित धर्मको रक्षाका निम्ति नै तपाईँले यसको शरीरबाट अवतार लिनुभएको हो। हे प्रभु, हे प्रजापति, विश्व रचयिता मुनीश्वरहरूको संकल्पलाई पूर्ण गर्नुहोस् र अधर्म उत्पन्न गर्ने प्रचण्ड पाखण्ड मार्गरूप यो इन्द्रको मायालाई नाश गरिदिनुहोस्। मैत्रेयजी भन्नुहुन्छ, लोकगुरु भगवान ब्रह्माले यस प्रकारको उपदेश गरेपछि पृथुले यज्ञ बन्द गरिदिएर इन्द्रसँग मित्रता पनि गरे। त्यसपछि यज्ञमा भाग पाएर तृप्त भएका वरदायक देवताहरूले ज्ञात स्नान गरेर निवृत्ति भएका परम पराक्रमी पृथुलाई अनेक वर दिए। अनि हे विदुर, जसका आशीर्वाद सदा सत्य हुन्छन् त्यस्ता ती ब्राह्मणहरूले दक्षिणा र सत्कारले सन्तुष्ट भएर श्रद्धापूर्वक आदिराज पृथुलाई आशीर्वाद दिए। उनीहरूले भने, हे महाबाहु, तपाईँले बोलाएर आएका पितृ देवता ऋषि मनुष्य यी सबैको दानमानले राम्रोसँग सत्कार गर्नुभयो। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पृथु विजय एकोनविंशो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।